ट्रेड टावर लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओको रिजल्ट आज बाँडफाँड सम्पन्न भएको छ। यदि तपाईहरू पनि यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको थियो भने यस भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। आजको यस भिडियोमा हामीले ट्रेड टावर लिमिटेडको आइपिओ कतिजना भाग्यमानी लगानीकर्ताहरूलाई पर्न गयो, कतिजनाको हात खाली भयो र यस कम्पनीको आइपिओ पर्ने भाग्यमानी लगानीकर्ताहरूलाई के कतिको मुनाफा हुन जानेछ र यस कम्पनीले आफ्नो पहिलो कारोबार दोस्रो बजारमा कतिमा सुरु गर्नेछ, यानि कि यस कम्पनीको ओपनिङ रेन्ज कति पाउनेछन्, यस कम्पनीको आइपिओलाई हामीले कहिलेसम्म होल्ड गर्ने र कति प्राइस पुग्दाखेरि बेच्दा धेरैभन्दा धेरै मुनाफा कमाउन सकिन्छ र यस कम्पनीको हालको इपिएस नेटवर्थ यानि कि वित्तीय अवस्था के कस्तो रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। ट्रेड टावर लिमिटेडले सर्वसाधारण यानि कि जेनरल पब्लिकको लागि निष्कासन गरेको आइपिओको रिजल्ट आज बाँडफाँड सम्पन्न भएको छ। यस कम्पनीको आइपिओमा 2 अर्ब 57 करोड भन्दा पनि बढी रुपियाँ बराबरको आवेदन परेको थियो, जसअनुसार यस कम्पनीको आइपिओ 7.82 गुणाले ओभर सब्सक्राइब हुन गएको हो। साथीहरू, यदि तपाईहरूले अझै पनि यस कम्पनीको आइपिओ रिजल्ट हेर्नु भएको छैन भने सिडिएससीले आइपिओ रिजल्ट हेर्न बनाएको वेबसाइटमा गएर तपाईहरूले यस कम्पनीको आइपिओ रिजल्ट छिटोभन्दा छिटो हेर्न सक्नुहुनेछ। यदि तपाईहरूलाई यस कम्पनीको आइपिओ परेको छ भने तपाईहरूलाई धेरै धेरै बधाई र कङ्ग्रेचुलेसन। र साथीहरू, यदि तपाईहरूलाई यस कम्पनीको आइपिओ परेको छैन भने पनि टेन्सन नलिनुहोला, किनकि अहिले धेरै नयाँ नयाँ कम्पनीहरूले back to back IPO share निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरिरहेको छ। अब हामीहरूले ट्रेड टावर लिमिटेडको आइपिओ रिजल्टको बारेमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछौँ। साथीहरू, ट्रेड टावर लिमिटेडले आफ्नो कुल जारी पुँजीको 48.69% अर्थात् 39,71,69,300 रुपियाँ बराबरको हुन आउने कुल 39,71,693 किता अङ्कित मूल्य 100 दरमा सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न 2081 चैत्र 25 गते नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको थियो। जसअनुसार यस कम्पनीले पहिलो चरणमा 10%ले हुन आउने आइपिओ सेयर अर्थात् 3,97,169.30 किता अङ्कित मूल्य 100 दरमा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन गरी बाँडफाँड पनि गरिसकेको छ, जसमा 39,716 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र यस कम्पनीको आइपिओ 10-10 किताका दरले हात पार्न सफल हुनुभएको छ। त्यसैगरी साथीहरू, यस कम्पनीले म्युचुअल फन्डका लागि 1,98,584.65 किता र कम्पनीले आफ्नो कर्मचारीहरूको लागि 79,433.86 किता छुट्याएको हो र बाँकी रहेको आइपिओ सेयर अर्थात् 32,96,505.19 किता अङ्कित मूल्य 100 दरमा सर्वसाधारणमा जेठ 14 गतेदेखि 19 गतेसम्म आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गरेको थियो। त्यसैगरी साथीहरू, ट्रेड टावर लिमिटेडले सर्वसाधारण यानि कि जेनरल पब्लिकका लागि निष्कासन गरेको आइपिओमा कुल 21,69,891 जना आवेदकहरूले कुल 2 अर्ब 57 करोड 79 लाख 79 हजार रुपियाँ बराबरको हुन आउने कुल 2,57,79,790 किताका लागि आवेदन दिएको हो। यानि कि यस कम्पनीको आइपिओ 7.82 गुणाले ओभर सब्सक्राइब हुन गएको हो र मागभन्दा धेरै आवेदन परेका कारणले गर्दा यस कम्पनीको आइपिओ गोला प्रथा प्रक्रियाद्वारा बाँडफाँड गरिँदा जम्मा 3,29,650 जना भाग्यमानी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओ 10-10 किताका दरले हात पार्न सफल हुनुभएको छ भने फेरि पनि 18,40,000 भन्दा बढी आवेदकहरूको हात खाली भएको छ। साथीहरू, हामीहरूले आशा गर्दछौँ तपाईहरू पनि 3,29,650 जना भाग्यमानी लगानीकर्ताहरूमध्ये पर्नुहोला। यदि तपाईहरूलाई यस कम्पनीको आइपिओ परेको छ भने कमेन्ट बक्समा पक्कै पनि आइपिओ पर्यो भनेर लेख्नुहोला। अब हामीहरूले ट्रेड टावर लिमिटेडको हालको वित्तीय अवस्थाको बारेमा जानकारी प्राप्त गर्नेछौँ। साथीहरू, ट्रेड टावर लिमिटेडले आइपिओ सेयर निष्कासन गर्न गराएको रेटिङमा आइक्रा नेपाल क्रेडिट रेटिङ एजेन्सीले यस कम्पनीलाई BB- credit rating प्रदान गरेको छ, जसले यस कम्पनीको समयमै दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ। र त्यसैगरी साथीहरू, ट्रेड टावर लिमिटेडको हालको इपिएस यानि कि अर्निङ पर सेयरको कुरा गर्ने हो भने यस कम्पनीले आइपिओ सेयर निष्कासन गरिराख्दासम्म यस कम्पनीको हालको इपिएस 5 रुपियाँ 63 पैसा रहेको छ र यस कम्पनीको प्रति सेयर नेटवर्थ 123 रुपियाँ 9 पैसा रहेको छ साथीहरू। त्यसैगरी अब हामीहरूले बुझ्नेछौँ ट्रेड टावर लिमिटेडले दोस्रो बजारमा आफ्नो पहिलो कारोबार कतिसम्ममा गर्न जानेछ। साथीहरू, यस कम्पनीले दोस्रो बजारमा आफ्नो प्रति सेयर नेटवर्थको 3 गुणाले हुन आउने यानि कि 123 रुपियाँ 9 पैसादेखि लिएर 369 रुपियाँको बिचमा रहेर यस कम्पनीले आफ्नो पहिलो कारोबार गर्न जानेछ र जहाँसम्म उच्च सम्भावना रहेको छ यस कम्पनीले आफ्नो पहिलो कारोबार साथीहरू 369को सीमामा रहेर यस कम्पनीले आफ्नो पहिलो कारोबार गर्ने उच्च सम्भावना रहेको छ। र अब कुरा रह्यो साथीहरू यस कम्पनीको आइपिओ सेयर हात पार्ने भाग्यमानी लगानीकर्ताहरूलाई के कतिको मुनाफा हुन जानेछ। साथीहरू, यस कम्पनीको आइपिओ सेयर हात पार्ने भाग्यमानी लगानीकर्ताहरूलाई पहिलो कारोबार दिनमा नै 2 देखि 3 हजारसम्मको मुनाफा हुन जानेछ। र साथीहरू, यदि तपाईँहरूले यस कम्पनीको आइपिओ सेयर सर्ट टर्म यानि कि 15 देखि 20 कारोबार दिनसम्मको लागि पनि होल्ड गर्नुभएछ भने तपाईँहरूले मिनिमममा पनि 10 देखि 15 हजारसम्मको मुनाफा कमाउन सक्नुहुनेछ। र यदि तपाईँहरूले यस कम्पनीको आइपिओ सेयर अलिक केही लङ टर्मसम्मको लागि होल्ड गर्नुभएछ भने तपाईँहरूले यस कम्पनीको आइपिओ सेयरबाट मिनिमममा पनि 15 देखि 20 हजारसम्मको मुनाफा कमाउने उच्च सम्भावना रहेको छ। त्यसैगरी साथीहरू, ट्रेड टावर लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत 2063 सालमा नै प्राइभेट कम्पनीको रूपमा स्थापना भएको हो र पछि 2067 जेठ 17 गते यो कम्पनी पब्लिक लिमिटेडको रूपमा परिणत भई 2078 माघ 12 मा नाम परिवर्तनपछि हाल ट्रेड टावर लिमिटेडको नाममा सञ्चालन हुँदै आइरहेको छ। साथीहरू, Trade Tower Limited leasing and financing, project development, पूर्वाधार विकास क्षेत्रहरू लगायत होटल, हस्पिटल र पर्यटन क्षेत्रमा समेत काम गर्दै आइरहेको छ। त्यसैगरी साथीहरू, यस कम्पनीको पहिलो परियोजना थावाथाली स्थित ट्रेड टावर रहेको छ। नेपाल खाद्य संस्थाको जमिन 30 वर्षका लागि लिजमा लिई नेपालकै सबैभन्दा ठूलो कर्पोरेट कम्प्लेक्स निर्माण गरी विगत 15 वर्षदेखि यो कम्पनी सञ्चालनमा आइरहेको छ र यसै गरी नै कम्पनीले ललितपुरको भैँसीपाटीमा 190वटा अपार्टमेन्ट निर्माण तथा बिक्री गरी आफ्नो दोस्रो परियोजना समेत सफलतापूर्वक सम्पन्न गरिसकेको छ। त्यसैगरी साथीहरू, यस कम्पनीको तेस्रो परियोजनाको रूपमा गौशाला स्थित पशुपतिनाथ मन्दिरको दक्षिणतर्फ रिङ रोडमा जोडिएको करिब 4 रोपनी जमिन 35 वर्षका लागि लिजमा लिएर यस कम्पनीले होटल क्रिस्टल पशुपति नामका 7 तल्ले भवन निर्माण गरिरहेको छ। त्यसैगरी साथीहरू, यस कम्पनीले भावी परियोजनाको रूपमा कम्पनीले देशको 7वटा प्रदेशमा कम्तीमा एक एकवटा पर्यटन सम्बन्धी परियोजना विकास गर्ने लक्ष्य राखेको छ। त्यसैगरी साथीहरू, ट्रेड टावर लिमिटेडले आइपिओ निष्कासनबाट प्राप्त 39,71,69,300 रुपियाँ रकम कर्जा तथा ब्याज भुक्तानी तथा व्यवसाय विस्तार गर्न प्रयोग गर्ने उल्लेख गरेको छ। जसअनुसार लक्ष्मी सनराइज ब्याङ्कको आंशिक कर्जा तथा ब्याजको भुक्तानीको लागि 30 करोड रुपियाँ उपभोग गर्ने जनाएको छ। साथीहरू, तपाईहरुलाई नयाँ नयाँ कम्पनीको आइपिओ एफपिओ के कतिको पर्ने गरेको छ र तपाईहरुलाई ट्रेड टावर लिमिटेडको आइपिओ परे कि परेन कमेन्ट बक्समा ड्रप गर्नुहोला र तपाईहरु अरू कुन कुन नयाँ नयाँ कम्पनीको आइपिओ एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखी हामीलाई जानकारी गराउनुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।